जब महत्त्वाकांक्षा छैन तब दौड छैन, जब दौड छैन तब प्रतिस्पर्धा छैन, जब प्रतिस्पर्धा छैन तब एक विश्राम निर्मित हुन्छ जीवन। तर प्रतिस्पर्धा, महत्त्वाकांक्षा, दौड यी तिनै चिजमा संलग्न मान्छे आलस्यलाई विश्राम मान्दछ र त्यो आलस्य परिपूर्ति गर्नको निमित्त ऊ विश्राम गर्दछ। विश्राम र आलस्यमा यो भेद रहेको हुन्छ। तपाईँ कर्ता भावसहित कर्म गर्नुहुन्छ भने गर्नेवाला म हुँ, थकाइ त लाग्छ। तपाईँ केही प्रमाणित गर्न चाहनुहुन्छ अप्रमाणित भिड समक्ष भने तपाईँ त्यसबाट अपेक्षा पुरा नहुँदा दुःखी त जरुर बन्नुहुन्छ। व्यक्तिले जब स्थूलतालाई पक्ड्ने आदत निर्मित गर्छ नि, तब उसले प्रामाणिकता पनि स्थूलतामा खोज्छ, उसले सफलता पनि स्थूलतामा खोज्छ, उसले स्वयं हुनुको सार्थकता पनि स्थूलतामा खोज्छ। ऊ क्षणभङ्गुर स्थूलताहरूमा शाश्वत निर्मित गर्ने प्रयत्न हरपल गर्दछ, किनकि उसलाई उसको आसपास उभिएका नजरहरू समक्ष, आँखाहरू समक्ष आफूलाई आफू हुनुको, अझ भनौँ देह हुनुको प्रामाणिकता प्रस्तुत गर्दछ। त्योभन्दा परको भिन्न मौलिक प्रतिपल नवीनताको यात्रा म गरिरहेको छु। तथापि यो यात्रा स्वतः भइरहेको छ। जब जब म कुनै पनि कर्म गर्न प्रयास गर्छु नि, म विफल हुन्छु। जब जब म योजना बनाएर कुनै पनि काम गर्छु नि, त्यसबाट म थकित हुन्छु, उदास हुन्छु, आलस्य हुन्छु। यो सत्यलाई मैले बहुत पहिले जाने, त्यसपछि मैले जीवनलाई योजनाको पथबाट हटाएँ। स्पोन्टेनियसली जिन्दगी जिउनुको मजा मलाई थाहा छ। जब मलाई यो अनुभवबाट तृप्ति मिल्छ नि, मैले प्रयत्न पनि गरेँ यो तृप्ति अरूलाई पनि मिलोस् भनेर, तर अरूलाई अथवा अरू समक्ष केही गर्छु भन्नु नै गलत कृत्य हो भन्ने जब मलाई ज्ञात भयो तब म अरू समक्ष बेखबर बन्न थालेँ, बनिरहेको छु। जब शाश्वतसित सम्बन्ध जोड्ने यात्रामा व्यक्ति लाग्दछ नि, तब क्षणभङ्गुरका आहटहरू केही समयपछि विलीन हुन्छन् र शाश्वतको भनक प्रगाढ बन्दै जान्छ। यसको अर्थ शाश्वत प्राप्त भएको छ म भनिरहेको छैन, त्यसको एहसास भइरहेको छ। मैले गरेको कर्मको माध्यमबाट कसैलाई पनि वशीभूत गर्न चाहन्न। व्यक्तिले जीवनमा महत्त्वाकांक्षा छोड्छ नि, तब ऊ दौडबाट विश्राम लिन्छ र जब दौडबाट व्यक्ति विश्राम लिन्छ ऊ प्रतिस्पर्धाबाट बाहिर जान्छ र जब व्यक्ति प्रतिस्पर्धाबाट बाहिर जान्छ उसको जीवनबाट शत्रुता, मित्रता, उसलाई जित्ने, उसलाई हराउने, यो कमजोर, यो बलियो, यो भावना नै विलुप्त भएर जान्छ। तब व्यक्तिको जीवनमा एक सन्तुलित, एक सम्यक स्वयंको अस्तित्व निर्मित हुन्छ। त्यो पनि हुङ्कार सहित होइन, एकदम मधुर मधुर हुनु र नहुनुको बीचमा हुनुभन्दा ज्यादा नहुनु त्यो अस्तित्वमा प्रवाहित भइरहेको हुन्छ। र जो व्यक्ति त्यसलाई एहसास गर्न सक्छ ऊ त्यस भएर पनि नहुनुको माझ स्थित भइरहेको अस्तित्वको साक्षी बन्न सक्छ। आजलाई यति भन्छु। प्रेम नमन।